जुट्ने बेलामा रास्वपाका नेताहरू फुट्दै सुमनापछि सन्तोष परियारले गरे पार्टी परित्याग। रवि लामिछाने जेलमा, केही नेताहरू लागेका छन् भित्रभित्रै चलखेलमा। मुकुल, सुमना, सन्तोष परियार पछि अब रास्वपाका अरू को को नेताहरू पार्टी परित्याग गर्ने योजनामा छन्? नयाँ शक्तिहरू एक हुनुपर्छ भन्दै गर्दा पार्टी नै कब्जा हुन्छ भन्नुको अन्तर्य के हो? प्रश्न गम्भीर छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला पार्टी फुट्ने होइन जुट्ने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू पार्टी छोड्दै हिँड्न थालेका छन्। सुमना श्रेष्ठपछि अहिले सन्तोष परियारले राष्ट्रिय स्वतन्त्र पार्टी छाडिसकेका छन्। अहिले नयाँ शक्तिहरू समेत एक ठाउँमा उभिनुपर्छ र एकजुट भएर पुराना दलहरूसँग निर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्छ भनेर चौतर्फी आवाज आइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा एकपछि अर्को गर्दै यो खालको परिस्थितिमा किन अहिले रास्वपा परित्याग गर्दै हिँडिरहेका छन्? अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म, परिकल्पना र जति पनि आम नेपालीले विश्वास गरेर जुन मत दिएका छन् ती व्यक्ति भनेको मात्र रवि लामिछाने। रवि लामिछानेकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, जसको कारणले रास्वपा जन्मियो। जो व्यक्तिलाई हेरेर आम नेपाली नागरिकले 11 लाख भन्दा बढी मतदाताले मत दिए, आज ती व्यक्ति रवि लामिछाने कारागारमा छन्। रवि लामिछाने कारागारमा छन्, तर अर्कोतर्फ पार्टीभित्रको विवादहरू भने यथावत छ। अहिले सन्तोष परियारले राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर अर्को कुनै गठबन्धनको विभिन्न नेताहरू मिलेर, विभिन्न दलका नेताहरू मिलेर बेग्लै पार्टी दर्ता गरेर अगाडि बढ्ने कुराहरू बाहिर आएको छ। केही बुँदाहरूमा हस्ताक्षर गरेका कुराहरू समाचारमा आइसकेका छन्। तर सन्तोष परियारको राजीनामाको विषयमा अहिले नै पार्टीले निर्णय गरि नसकेको कुरा अहिलेका कार्यवाहक सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्यालले बताइरहेका छन्। त अहिले जुट्नु पर्ने बेलामा यो खालको फुटको स्थिति किन आइरहेको छ? एकपछि अर्को गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू किन पार्टी छाडिरहेका छन् र अझै केही नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी छाड्ने क्रममा छन् भन्ने खालको जानकारी पनि हामीलाई प्राप्त भएको छ। डाक्टर तोसीमा कार्की पनि विवादमा छिन्। उनले उठाएका कुराहरूलाई त्यहाँनिर विवादित बनाइएको छ। तोसीमाको पनि त्यो खालको स्थिति छ। र अरू केही जस्तो हामी स्मरण गरौँ, सुदूरपश्चिम हामी प्रदेशको कुरा गर्दा र लुम्बिनी प्रदेश, यी दुईवटा प्रदेशका महामन्त्रीहरूको केन्द्रका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीजीसँग विमति रहेको थियो। त्यहाँ केही कुरा मिलेको थिएन, तर जुन विस्तारित बैठक थियो चितवनको सौराहामा त्यहाँ मिलाइयो। अर्थात् त्यहाँ पनि एउटा विमतिका कुराहरू, विवादका कुराहरू त्यहाँ पनि सृजना भएका थिए। कोशी प्रदेशमा पनि त्यस्तै देखिएको छ। डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी छाडिसकेपछि कोशी प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो थिए उनले डाक्टर मुकुलको पक्षमा उभिन थालेपछि उनी पनि अन्ततगत रास्वपाको कोशी प्रदेशको सभापति उनले पनि त्याग गर्ने अवस्था आयो। र अहिले पनि कोशीको अवस्था सहज भइसकेको छैन, त्यहाँ अहिले पनि विवाद छ, जसलाई जिम्मा दिएको छ कोशी प्रदेशकै रास्वपाका जो नेता कार्यकर्ता छन् उनीहरूले यो कुरामा केही विमतिहरू राखिरहेका छन्। त अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी किन विवादित बन्दैछ, किन कुराहरू यसरी आइरहेका छन्? आजको यो हेडलाइन विशेषमा हामीले छोटो मिठो ढङ्गबाट यसको जिम्मेवारी कसले वहन गर्नुपर्ने हो, कि जे भइरहेको छ ठिकै भइरहेको छ, वा रवि लामिछाने अहिले जुन जेलमा छन्, कारागारमा छन्, त्यो परिस्थितिलाई कसै कसैले फाइदा लिने कोसिसहरू र दुष्प्रयासहरू गरिरहेका छन्। यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामीले छोटो मिठो ढङ्गबाट यहाँहरूलाई बुझाउने कोसिस गर्नेछौँ, जति हामीलाई जानकारीमा आएको छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूसँग टेलिफोनमा कुराकानी पनि गरेका छौँ र हामीले केही इन्फर्मेसनहरू पनि लिएका छौँ। त प्रसङ्ग जोडौँ, डाक्टर मुकुल ढकाल रवि लामिछानेका निकै नजिक अनि विश्वासका विश्वासिला पात्र थिए। डाक्टर मुकुल ढकाललाई हामी स्मरण गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले धेरै साथीहरूका नाम तपाईँ हामीलाई थाहा छ, तर जब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी म दल खोल्दैछु भनेर जब पहिलो घोषणा गरे, त्यस पश्चात दोस्रो उनले पत्रकार सम्मेलन हामी स्मरण गरौँ रिपोर्टर्स क्लबमा गरेका थिए।
र रिपोर्टर्स क्लबमा रवि लामिछानेका खास व्यक्ति को त भन्दाखेरि सर्वप्रथम उनले आम मिडियामाझ त्यहाँनिर लन्च गरेका व्यक्ति भनेको डाक्टर मुकुल ढकाल थिए। उनले कसरी लन्च गरे तपाईहरुलाई हामी स्मरण गराउँछौँ। डाक्टर मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ प्रवक्ताको रूपमा, स्पिकरको रूपमा चाहिँ रहनुहुनेछ भनेर रवि लामिछानेले डाक्टर मुकुल ढकाललाई सर्वप्रथम यदि कसैलाई उनले बाहिर पब्लिक गरेका थिए भने ती व्यक्ति थिए डाक्टर मुकुल ढकाल। यसले सोझै स्पष्ट हुन्छ डाक्टर मुकुल जतिको विश्वासिलो व्यक्ति रवि लामिछानेको लागि कोही पनि थिएन। तर पछिल्लो क्रममा के भयो, एकाएक मुकुल ढकालले पार्टी परित्याग गरे। रवि लामिछाने र डाक्टर मुकुलको बीचमा दूरीहरू बढ्दै गयो। त्यो घटनामा हामी धेरै जाँदैनौँ। पछिल्लो समयमा सुमना श्रेष्ठको यदि सदनमा प्रस्तुति हेर्ने हो भने इभन आम पब्लिकले त भन्थे नै, राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताहरूले पनि के भन्थे भन्दा रास्वपाका व्यक्तिहरूले सुमना श्रेष्ठको जति अध्ययन, स्टडी र उनको जति पर्फर्मेन्स कसैको पनि थिएन। तर सुमना श्रेष्ठले पार्टी परित्याग गरेर जब अन्तर्वार्तामा आफूलाई नै केन्द्रमा राखेर रवि लामिछानेलाई पनि अवमूल्यन गर्ने खालको कुरा गरिन् भन्ने खालको बुझाइ त्यो खालको दर्शकमा भएपछि सुमना श्रेष्ठमाथि पनि धेरै खालका प्रश्न उठे। जसरी हिजो डाक्टर मुकुल ढकालले यो पार्टीको सम्पूर्ण कन्सेप्ट, सम्पूर्ण मास्टरमाइन्ड मै नै हुँ, रवि लामिछानेलाई पनि मेरै कारणले यो खालको स्थितिमा ल्याएको भन्ने खालको कुरा किन गरे डाक्टर मुकुलले भन्ने खालको आरोप जसरी हिजो मुकुल ढकाललाई लागेको थियो, त्यही खालको आरोप चाहिँ सुमना श्रेष्ठलाई पनि लाग्न गयो। र अहिले आएर सन्तोष परियारलाई हामीले फेरि सन्तोष परियारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता मात्र भनेर सम्झ्यौँ भने यो गलत हुन सक्छ। सन्तोष परियारलाई प्रमुख सचेतकको जिम्मेवारी पनि रास्वपाले दिएको थियो र यो जिम्मेवारी दिनुमा सबैभन्दा बढी यदि कसैलाई चाहना थियो भने त्यो रवि लामिछानेलाई थियो। हामीलाई पनि अलिअलि स्मरण छ, रवि लामिछानेकै चाहनामा सन्तोष परियारलाई प्रमुख सचेतक बनाइएको थियो भने सायद डाक्टर मुकुल लगायत अरूको पनि चाहना थियो, त्यहाँ रवि लामिछानेको पनि थियो होला, निशा डाँगीलाई उहाँलाई चाहिँ सचेतक बनाइएको थियो। त रवि लामिछानेले सबैभन्दा बढी विश्वास गरेका व्यक्ति डाक्टर मुकुल ढकालले पनि रास्वपा छाडेर गए। त्यसपछिका व्यक्ति भनेको सन्तोष परियारलाई हामी लिन सक्छौँ, किनभने प्रमुख सचेतक बनाउनमा रवि लामिछानेको ठुलो चाहना थियो। ती व्यक्तिले पनि आज राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर गए। हेर्नुहोस्, परिदृश्य यस्तो छ। अब प्रश्न आउँछ, यी छाड्ने जति सबै फटा हुन्, यी व्यक्तिहरू नभएकै राम्रो हो, वा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी हो, त्यहाँभित्रका विवाद गुनासाहरू सबै सुनेर त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो। दुईवटा तर्क आउन सक्छ, तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। हामीले के भनिरहेका छौँ भने अहिले रवि लामिछाने कारागारमा छन्। रवि लामिछाने कारागारमा पुगिसकेपछि रवि लामिछानेको चाहना बमोजिम र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम जुन सभापतिलाई जुन अधिकार हुन्छ त्यो अधिकार प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति डीपी अर्याललाई रवि लामिछानेको चाहनामा जिम्मेवारी दिएको हो। किन दिए रवि लामिछानेले भन्दा म कारागारमा छु, म जेलमा छु, पार्टीमा धेरै खालका कुराहरू हुन्छन्, कहिले वाद हुन्छन्, कहिले विवाद हुन्छन्, कहिले एक भएर जानुपर्ने हुन्छ, कहिले काहीँ विवादित कुरालाई मिलाउनु पर्ने अवस्था आउँछ, विभिन्न खालका एक्टिभिटिजहरू हुन्छन्, परिस्थितिहरू अप्स एन्ड डाउन भइरहेको हुन्छ, त्यो सम्पूर्ण कुराहरू गर्न म जेलबाट सम्भव छैन, त्यो हुँदा पनि हुँदैन। त्यसैले गर्दा बाहिर बसेका साथीहरूले नै अब जिम्मेवारी लिनु पर्यो। जबसम्म म जेलबाट बाहिर आउँदिनँ तबसम्म बाहिर रहेका साथीहरूले जिम्मेवारी लिएर इमान्दारिताका साथ बायस नभइकन काम गरिदिनु पर्यो र व्यवस्थापन गर्नु पर्यो भनेर कसैलाई त जिम्मेवारी दिनु पर्यो रवि लामिछानेले। हो त अब कसलाई दिने भन्दाखेरि दुईजना उपसभापति डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्याल मध्ये एकजनालाई दिनुपर्ने अवस्था विधानले दिन्छ। त विधानले रास्वपाको त्यो खालको अवस्था भएपछि रवि लामिछानेको चाहना अनुसार रवि लामिछानेले डीपी अर्याललाई त्यो जिम्मेवारी दिए। त आजको कार्यवाहक सभापति को? डीपी अर्याल। त आज यदि पार्टीमा कुनै खालको परिस्थिति आउँछ भने त्यसको म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने पहिलो जिम्मेवारी कसको भन्दा कार्यवाहक सभापतिको, किनकि ऊ आजको दिनमा ऊ अभिभावक हो। कार्यवाहक सभापति के भन्दैछन् भने राजीनामा त दिनुभयो तर मलाई थाहा छैन, हेरेकै छुइनँ, भ्याएकै छुइनँ। सन्तोष परियारले अर्को ठाउँमा गएर हस्ताक्षर गरिसके, सम्झौता गरिसके अर्को दल खोल्न, के एक शब्द पनि नसोधी सन्तोष परियारले अहिले बाहिर आएका कुरा के छन् भने उनी दोहोऱ्याएर समानुपातिकको सिटमा कोटामा नपर्ने खालको स्थिति भएपछि छोडे। अब यो कुरालाई हामीले पत्याउने नपत्याउने त्यसको ठोस आधार छैन, त्यसैले गर्दा यो विषयमा हामी जान चाहँदैनौँ, किनभने यसको अन्तर्य हेर्नै पर्ने हुन्छ। अरू कारण पनि त्यहाँ हुन सक्छ, किनभने रास्वपाका हामीले विभिन्न नेताजीहरूसँग कुराकानी गर्दा कारणहरू आइरहेकै छन्, केही न केही हामीले पनि सुनेका छौँ। त सन्तोष परियारजी जब छोड्दै थिए उनले 2-4 दिन संवाद गरे होलान्, उनको असन्तुष्टि सौरामा पनि देखिएको थियो। त त्यो विषय त्यत्तिको हुँदै आएपछि र आज त्यहाँसम्म गएर समाचार आइसकेपछि एउटा कार्यवाहक सभापतिजी के भन्नुहुन्छ भने मलाई थाहै छैन, मैले त थाहै पाएन। यो खालको आन्सर उहाँले गर्नु भनेको उहाँ कतिको गम्भीर हुनुहुन्छ वा हुनुहुन्न त्यो हामीलाई थाहा भएन, तर उहाँले त्यो आन्सर गर्नु भनेको कतिको ठिक हो हामी भन्न सक्दैनौँ। अब यहाँ केही प्रश्न चाहिँ आउँछन्, हेर्नुहोस्, दुईवटा कन्डिसन। एउटा रवि लामिछानेलाई देखाउने, रवि लामिछानेको अनुपस्थितिमा, रवि लामिछाने त अहिले जेलमा छन्, अनुपस्थितिमा पार्टीमा हाली मुहाली गरेर यदि कसैले सोचिरहेको छ भने, सोचेको छ कि छैन थाहा छैन, पुष्टि हुन्छ भविष्यमा, यो पुष्टि हुने नै छ, हामी पनि हेरिरहेकै छौँ, अरू मिडियाले पनि हेरिरहेकै होलान्। त्यो सोचेको छ भने त्यस्ता व्यक्ति पनि नाङ्गे झार हुनुपर्छ, किनभने आज आम नेपाली नागरिकले पुराना दलबाट वितृष्णा भएर नै 11 लाखभन्दा बढी आम मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीमा 79 को निर्वाचनमा भोट हालेका हुन्। अहिले पनि त्यो कन्डिसन छ, 40-42 लाख आम नेपालीले हस्ताक्षर गरेर रवि लामिछानेलाई राज्यले प्रतिशोध लियो भनेर हस्ताक्षर गरेर पनि बुझाएका छन्, कतिपयले आर्थिक रकम पनि बुझाएका छन्। र अहिले पनि रवि लामिछानेको अनुपस्थितिमा समानुपातिक उम्मेदवारले 50,000, प्रत्यक्ष उम्मेदवारले 25,000 रुपियाँ तिर्ने यो पैसा रकम सङ्कलन गर्ने आइडिया कसको हो? रवि लामिछाने त अहिले भित्र छन्। किन प्रश्न यहाँनिर आउँछ? पार्टी चलाउनै पर्ने छ भने खुल्ला कुरा गर्नु पर्यो। आर्थिक कुराहरू पनि आएका छन्। अर्थात् रवि लामिछाने भित्र बसेको बेला बाहिर बसेकाहरूले मनोमानी गर्ने उद्देश्य त कहीँ होइन, यो प्रश्न पनि छ एकातिर। अर्कोतिर एउटा हाम्रो हिन्दू धर्ममा एउटा भगवान शिव र भस्मासुर दानवको एउटा कथा छ। भगवान शिवले वरदान दिएछन् भस्मासुरलाई, भस्मासुरको हात चाहिँ जसको शिरमाथि पुग्छ त्यो जलेर भस्म हुन्छ, खरानी हुन्छ। भस्मासुरलाई लागेछ शिवले मलाई दिइहाले 3 लोक 14 भुवन सारा, यी शिवकै टाउकोमा मैले चाहिँ हात यसरी राखिदिएँ भने त शिव पनि खरानी भस्म हुन्छ, अनि सबैतिर त मेरै हालिमुहाली मै हुन्छु सर्वे सर्वा भन्ने त्यो खालको कुबुद्धि भस्मासुरलाई आएछ र शिव भगवान्लाई लखेट्न थालेछ भस्म गर्न। तर त्यहाँ अन्ततगत्व विष्णु भगवान्ले त्यहाँ अलिकति ट्विस्ट गरिदिएर झुक्क्याएर नारीको रूप लिएर अनेक गरेर भरे त्यहाँ ट्विस्ट गरेर नाच्दा नाच्दै भस्मासुरले आफ्नो हात चाहिँ आफ्नै शिरमाथि राख्छ र आफै भस्म भएर आफै समाप्त हुन्छ। त जसले वरदान दियो, जसले उसलाई शक्तिशाली बनायो, उसैलाई भस्म गर्न सोच्ने त्यो मनोविज्ञान भनेको कतिसम्म घातक हुन्छ र कतिसम्म कुबुद्धि हो भन्ने एउटा उदाहरण पनि हिन्दू धर्ममा यो घटनाले देखाएको छ। त कहीँ कतै कसैलाई रवि लामिछाने भन्दा पनि ठुलो आफै हुने, कसैलाई त्यो पनि होला बुद्धि या नहोला, कसैलाई रवि लामिछाने भित्रै बसिरहौँ हाम्रो हालीमुहाली चलिरहोस् भन्ने होला या नहोला, कसैलाई होला होइन सबै एक भएर जानुपर्छ, जुटेर जानुपर्छ। अहिले फुट्ने होइन जुट्ने समय हो। सुदन गुरुङको मैले हिजो मात्र निर्वाचन आयोगमा एउटा भनाइ सुनेको थियो, त्यो मलाई ठिक लाग्यो। सुदन गुरुङ के भन्दै थिए भने, यो जेनजी आन्दोलनपछि आएका उदाएका सुदन गुरुङ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायतलाई म जबसम्म मिलाउँदिनँ तबसम्म निर्वाचनको औचित्य छैन भने। उनले कति बुद्धि सोचेर भने भनेनन्, त्यो सुदन गुरुङको कुरा हो। तर त्यो कुराभित्र धेरै ठुलो चाहिँ अर्थ राख्छ। आजको दिनमा पार्टीभित्र टाउके नेतृत्वलाई फेर्नलाई हेर्नुहोस् त कति सकस छ पुराना दलमा। यस्तो बेलामा आफ्नै साथीहरू पनि समेट्न नसक्ने, अनि जानेले पनि आफूलाई धेरै ठुलो भन्ठान्ने, समेट्नेले पनि समेट्नै नसक्ने, अनि जानेले पनि आफूलाई ठुलो भन्ठानेर जाने, यसरी के अर्थ हुन्छ? आज आम नेपालीको सपनालाई चकनाचुर बनाउने काम नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताजीहरूलाई हामी विशेष आग्रह गर्न चाहन्छौँ। आज आम नागरिकले एउटा भरोसा गरिरहेको छ तपाईँहरूमाथि। रवि लामिछानेलाई के थाहा हुन्छ? जेलमा बस्ने मान्छेलाई केही सीमित व्यक्तिहरू त्यहाँ भेट्न जानुहुन्छ, उहाँहरूले भनेको कुरा बाहेक रवि लामिछानेलाई केही पनि थाहा हुँदैन, के थाहा? त्यस कारणले गर्दा यो मौकाको फाइदा नउठाउनु होला कुनै पनि पक्षले। हामी यो वा त्यो भनेका छैनौँ र विशेष गरी कार्यवाहक सभापतिले यस्तो गैर जिम्मेवारी बोली नबोल्नुहोस्। तपाईँलाई के थाहा छ थाहा छैन, सधैँ यसरी यस्ता बोली बोलेर नेता होइन। नेतृत्व भनेको बोल्ड हुनुपर्छ, नेतृत्व भनेको फ्लेक्सिबल पनि हुनुपर्छ र नेतृत्व भनेको सबैलाई समेटेर अगाडि बढ्न सक्ने कपेसिटी राख्नुपर्छ, जसरी हिजो रवि लामिछानेले लगाएका थिए। डाक्टर मुकुलको विषयमा पनि रवि लामिछानेले त्यस्तो नेगेटिभ कहिले पनि बोलेनन्। डाक्टर मुकुलले केही आरोपहरू लगाए पनि तर उनले पनि के भन्यो भने म रवि दाईलाई चाहिँ धेरै आरोप लगाउन चाहन्न। एउटा आरोप के भने त्यहाँ केही व्यक्तिहरूले घेरेका छन्, रवि लामिछानेको कम्पनी होइन दल जस्तो हुनु पर्यो भनेर रवि लामिछानेलाई होइन, रवि लामिछाने भन्दा अरू व्यक्तिमाथि उनले आरोप चाहिँ लगाए। यो हामीलाई थाहा छैन यसको वास्तविकता के हो, हामी कसैको आज पक्ष लिएर कुराकानी गरिरहेका छैनौँ। मात्रै हामीले के भनिरहेका छौँ भने जुन दलमा जुन पार्टीमा आम नेपाली नागरिकले एउटा भरोसा गरिरहेका छन्, विश्वास गरिरहेका छन् कि वैकल्पिक शक्तिको रूपमा अब मेन स्ट्रिमको पोलिटिक्समा आइसक्यो, अब यही दलबाट र विशेष गरी रवि लामिछानेलाई भावी प्रधानमन्त्रीको रूपमा कतिपय नेपालीहरूले देखिरहेका छन्, सोचिरहेका छन्, यो विषयमा तपाईँहरू कुठाराघात नगर्नुहोस्। एकातिर रवि लामिछानेको मुद्दा विचाराधीन चलिरहेको छ, दुईचोटि हियरिङ हुँदाखेरि अदालतले एकपटक जिल्लाको मिसिल मगाइदियो, अर्को पटक सर्वोच्च अदालतको मिसिल मगाएको छ, कहिले जिल्ला अदालतको कहिले सर्वोच्च अदालतको। यो खालको कन्डिसनमा बाहिर बसेका साथीहरूमा इमान्दारिता एकता त हुनु पर्यो नि। त्यस कारणले गर्दाखेरि कसैले पनि आफूलाई धेरै ठुलो सम्झिनु पनि गलत हो, किनभने धेरै घमण्डले कसैलाई काहीँ पुर्याउँदैन। र अर्को रवि लामिछाने भित्र छन्, हामी हालिमुहाली गरिरहौँ भन्ने यदि कसैले सोचेको छ भने पनि थाहा छैन सोचेको छ कि छैन, त्यो गलत हुन सक्छ, महागलत हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा रवि लामिछानेलाई कसरी हुन्छ, धरौटीमा उनी कहिले बाहिर आउँछन्, के हुन्छ, त्यतातिर सोच्ने हो। रवि लामिछानेलाई बाहिर निकाल्ने कोसिस गर्ने हो। सकेका केही प्रमाणहरू छन् भने, परिस्थितिहरू छ भने अहिले बहस गर्ने वकिलहरूसँग अधिवक्ताहरूसँग संवाद गर्ने, के गर्ने त्यतातिर पनि लाग्ने हो। तर अहिले पार्टीमा जुन खालका परिस्थितिहरू देखिँदैछन्, अझै केही साथीहरू आक्रोशित छन् र छाड्ने खालको कुरा गरिरहेका छन्, त्यो पनि राम्रो हुँदैन। हामीले छाड्ने जति सबैलाई गलत भन्यौँ भने पनि राम्रो हुँदैन, बस्नेलाई पनि सधैँ तिमीहरू झुकिरहनुपर्छ भन्यौँ भने त्यो पनि गलत नहोला। त्यस कारणले गर्दाखेरि यो गम्भीर परिस्थिति छ, यसमा चलखेल भएको हुनसक्छ, बाहिरकालाई कसैले चलखेल गरिरहेको छ कि भित्र बसेकाहरू चलखेलमा छन्, यो कुराहरू छुट्टिन्छ। फेरि हेर्नु, सत्य कुरा लुक्दैन है, यो कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ। तर समग्र यो घटनाले रवि लामिछानेलाई पक्कै पनि पीडा त दिएकै होला। रवि लामिछाने आज जेलमा बसिरहेका छन्, समाचार त पुगिरहेको छ, कानमा सुनिरहेका छन्। रवि लामिछानेले सोद्धा पनि होलान् के भइरहेको छ पार्टीमा, किन साथीहरू रिसाइरहेका होलान्। र जसको बढी त्यहाँनिर एक्सेस छ उसले चाहिँ फ्याक्ट कुराहरू नै रवि लामिछानेलाई ब्रिफिङ चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, त्यसैले गर्दा अझ हामी त के भन्छौँ भने हामीले त त्यो भन्दै आएको, चाहे कुलमान घिसिङ, चाहे बालेन शाह, चाहे हर्क साम्पाङ, जो जो हुनुहुन्छ नयाँ शक्तिहरू सबैजना मिल्नुहोस्। त्यति सजिलो छैन, टुक्रा टुक्रा गरेर निर्वाचनमा नजानुहोस्, तपाईँहरू मिल्नुहोस्, मान्छेहरूलाई पनि भोट हाल्न सजिलो होस्। पुरानो दल मन पराउनेले पुरानातिर हाल्लान्, नयाँ मन पराउनेले नयाँतिर हाल्लान्, सजिलै हुन्छ। यो त हामीले भन्दै नै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने अहिले फुट्ने होइन, जुट्ने बेला हो। अरू नयाँ शक्तिहरूसँग समेत जुट्ने बेलामा अहिले कतिपय पार्टीहरू हेर्नुहोस् त जुट्दै पनि गइरहेका छन्। प्रचण्डजी, माधव कुमार नेपालजीहरू पनि जुटिरहेका छन्, ओलीजीहरूले पनि बोलाइरहेका छन् आउनुहोस् भनेर।
आफ्नो घर फर्क अभियान भनेर सुरु गरिरहेका छन्। तर रास्वपामा यो खालको परिस्थितिहरू देखिएको छ। त दर्शकवृन्द, हामी यही नै भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ, धेरै आफ्नो व्यक्तिगत स्वार्थमा नबसौँ। पदै चाहिन्छ भनेर यदि कसैले भन्छन् त्यो व्यक्तिमाथि धेरै खालका प्रश्न चिन्हहरू खडा हुन्छन्। पदमा आसक्त व्यक्तिले देशलाई गर्दैन, यो कुरा फेरि क्लियर हुनु जरुरी छ। जसले मलाई यो पद चाहिन्छ भन्छ त्यसले केही पनि गर्दैन। आज रवि लामिछानेले पद चाहिन्छ भनेर सबैले रवि लामिछाने आओ, तिमी प्रधानमन्त्री बन, रास्वपाको सभापति तिमी नै हुनुपर्छ भनेर भनेका होइनन् रवि लामिछानेलाई, जनताले भनेको हो, जनताले भन्नुपर्छ। अब भोलि रवि लामिछाने बेलमा छुट्छन् छुट्दैनन् हामीलाई थाहा छैन, आशावादी हुन सकिन्छ हर कोही, तर रवि लामिछानेलाई आज जसरी जनताले पत्याए त्यसै गरी पत्याउने बन्नु पर्यो। रास्वपामा पनि तिकडम लगाएर ओगट्ने, नपाए छाड्ने, अनि त्यहाँ तिकडम लगाएर ओगट्ने काम कसैले पनि नगरौँ, पाएन भने छाड्नेले पनि नछाडौँ, बस्नेले पनि त्यसरी नबसौँ। तिकडम लगाएर हुँदैन, जनताले मन पराउनुपर्छ। यदि तिकडम लगाएर कसैले पद चाहन्छ भने त्यसले केही पनि गर्दैन। यो कुरा रास्वपाले पनि बुझ्नु जरुरी छ, तमाम साथीहरूले, र रवि लामिछानेले पनि यो कुरा बुझ्नु जरुरी छ। तर उसलाई कुरा बुझ्न रवि लामिछानेलाई अहिले अलिकति गाह्रो किन छ भने रवि लामिछाने बाहिर खुल्ला रूपमा धेरै मान्छेहरूसँग भेट्न सक्दैनन्, उनी त जेलमा छन्। त्यसैले गर्दाखेरि तिक्रमबाजीका कुरा र पदको लोलुपता, सिन्डिकेट, यो कुराहरू चाहिँ नगरौँ, कसैले पनि नगरौँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हिजो जसले योगदान गरे उहाँहरूलाई सम्मान छ, सम्मान गर्नेले गर्लान्, मूल्याङ्कन गर्नेले गर्लान्। तर अब यो साझा भइसक्यो, वैकल्पिक शक्तिको रूपमा आएको छ। त्यस कारणले गर्दा सम्पूर्ण नेपालीको पनि यसमा अधिकार लाग्छ। किनभने रास्वपाले तलमाथि गडबड गरेको खण्डमा धेरैका सपनाहरू पनि टुट्न सक्छन्। आम नेपाली जनताहरू जसले यहाँ विश्वास गरेका छन्, जो भोटर्स छन्, हिजो 11 लाखभन्दा बढी उनीहरूको सपना चकनाचुर हुन सक्छ, निराश हुन सक्छन्, विरक्तिन सक्छन्। त्यसैले गर्दाखेरि यो क्रियाकलाप तत्काल बन्द हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने जेलमा हुँदा यी सम्पूर्ण गतिविधिको व्यवस्थापन गर्ने जिम्मेवारी भनेको चाहिँ कार्यवाहक सभापतिको पहिलो नम्बरमा आउँछ, ऊ अभिभावक हुन्छ भनेर कार्यवाहक सभापतिलाई यो आग्रह गर्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।